यो पैसामा भुलि गएँ भन्ने कुरा नि सबै बिर्सिन्छ त।
नआउँदै भए जोस आउँथ्यो होला होइन?
इपिएल रमाइलो नेपाल। अब यो रमाइलो नेपाल भनेपछि रमाइलो न्यु डायमन्ड भयो आज। न्यु डायमन्ड युथ स्पोर्ट्स क्लबमा यति रमाइलो भयो कि अब यो है, हात्ती हात्ती चाहिँ नि यहाँ चाहिँ नि आएर छिरिसकेपछि त होइन, यसरी लक्ष्मीले बास गरेपछि योभन्दा रमाइलो के हुनु। अब हाम्रो विजय भाइहरूको टिम, हाम्रो हेमराज भाइहरूको टिमले फुटबलको क्षेत्रमा चाहिँ केही गरौँ भनेर लागिरहेको टिमले आज नेपालको राष्ट्रिय खेल भलिबललाई जुन किसिमको हामीले देशको राम्रो टिम बनाउनुपर्छ होइन, यो नेपालमा चाहिँ सबैभन्दा राम्रो भलिबल खेल्ने खेलाडीहरू पाइने रहेछ भनेर चाहिँ नि हामीले संसारलाई चिनाउनुपर्छ भनेर के अरे चाहिँ नि 19 वर्ष अगाडिदेखिको हामी लडाइँ लडिरहेको संस्था र अलिअलि मात्रै चाहिँ हाम्रो लक्ष्य पुरा हुन हुन खोज्दैछ होइन। हामीले धेरै प्रतिशत काम गर्नु बाँकी नै छ। अब धेरै दुःख कष्टहरू भोगियो, धेरै गाह्रो अवस्थाहरूलाई चाहिँ हामीले टार्दै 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 यहाँसम्म आइराखेका छौँ। हाम्रो लक्ष्य के अरे चाहिँ नि नेपालमा च्याम्पियन हुने लक्ष्य होइन, नेपाललाई च्याम्पियन बनाउने लक्ष्य हो। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई जुन उद्देश्य लिएर आउनुभयो यो साह्रै सराहनीय पक्ष छ। किनभने हामी फुटबलको भए पनि, ब्याडमिन्टनको भए पनि, जे को भए पनि आखिरी हामी नेपाली हौँ। हामी नेपालीले हाँसेको होइन, नेपालीको शिर माथि भएको हामी हेर्न चाहन्छौँ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा अब यहाँ सबैजना चाहिँ नि आजका आँखाका नानी, भविष्यका चाहिँ नि तारा होइन, यहाँ जे जति चाहिँ म 10 इयर्सका नानीहरू चाहिँ बसिराखेका छन् होइन, 7-8 इयर्सका नानीहरू यहाँ बसिराखेका छन्। हाम्रो लक्ष्य के छ त भन्दाखेरि we have to be world champion, not only in Nepal होइन, नेपालमा मात्रै नभइकन वर्ल्डलाई जित्नुपर्छ एकचोटि चाहिँ भन्ने हाम्रो लक्ष्य छ। मेरो पालोमा सम्भव भएन भने मेरा शिष्यहरूले पनि कन्टिन्यू गर्छन् भन्ने कुरा मलाई चाहिँ विश्वास, म आशा गरिरहेको। कविले के भन्नुभयो? उद्देश्य के उडी चन्द्र छुनु एक, उडेर चन्द्रमा छुने लक्ष्य राख्न मिल्यो भनेपछि हामीले वर्ल्ड च्याम्पियन हुन्छु भन्ने लक्ष्य राख्नलाई कुनै ठुलो कुरा छैन। यहाँ मैले पटक पटक के भन्दैछु कि हामी सानो सानो कुरामा अल्झिने होइन, ठुलो ठुलो सपना देखेर अगाडि बढ्ने। यहाँ अगाडि हेर्न थाल्यो भने यहीँ लडिएला, ऊ पर माथि हेर्नुपर्छ, पुगेरै छाडिन्छ। त्यस कारणले यो टिमलाई नै म यो वचनबद्धता दिन्छु, वान डे यो टिमले हाम्रो टिममा नेपालका विभिन्न कुना काप्चामा रहेका, कुना कन्दरामा रहेका, आर्थिक रूपमा एकदम विपन्न भएका नानीहरूले यहाँ एउटा चाहिँ अलिकति बाहिर गलत कुराहरू पनि प्रचार प्रसार भइरहन्छ। त्यो के हो भन्दाखेरि कुमार राईले राम्रो खेल्ने खेलाडी चाहिँ खोजेर यहाँ ल्याउँछ, यो बिल्कुलै होइन। कुमार राईले अन्त खेलेको खेलाडी ल्याउने इच्छा गर्दैन। कुमार राईले कुना कन्दरामा दुःख पाएको नानीहरूलाई शिक्षा दीक्षा दिने, आर्थिक अवस्था उनीहरूको कमजोर छ, त्यस कारणले हामी केही उनीहरूलाई चाहिँ यो शिक्षाबाट वञ्चित हुन लागेका नानीहरूलाई यहाँ शिक्षा दिने। शिक्षा दिने सिलसिलामा सँगसँगै शारीरिक रूपमा पनि हामी अलिकति चाहिँ बलियो हुनुपर्छ है भनेर यो शारीरिक तन्दुरुस्तीको लागि यो कार्य चाहिँ गरिएको। यो कार्य सुरु गरिएको चाहिँ हामी अलिक बलियो, अलिकति चाहिँ सानो केही कुरा भयो भने पनि भुत्रुकै बेडमा बसिहाल्ने, सुतिहाल्ने, हस्पिटल कुदिहाल्नु पर्ने, एम्बुलेन्स बोलाइहाल्नु पर्ने, यस्तो अवस्थाबाट वञ्चित भएर जस्तै अवस्थामा पनि एकदम होइन, यता कोरोना खोरोना केही नगर्ने गरी हामी चाहिँ बलियो हुनको लागि गरेको क्रियाकलाप। यही क्रियाकलाप अन्तर्गत भलिबललाई समातेर हामी बलियो हुँदै गएको हो, बलियो हुँदै पनि छौँ। र म के भन्छु भन्दाखेरि विभिन्न ठाउँमा त्यस्ता चाहिँ दुःख पाएका मान्छेलाई मात्रै हामीले सकेसम्म यहाँ भित्र्याउँछौँ, उनीहरूलाई हामी शिक्षा दिन्छौँ। अनि एक टाइम चाहिँ 1-2 घन्टा चाहिँ हामी शारीरिक रूपमा बलियो हुनुपर्छ है। कसैले बाटोमा यताउति गरिहाल्यो भने चिरप्प समातेर भलिबल सर्ट हान्नुपर्छ, एमै हानेपछि त के खुद्रुकै बनाउन सक्ने पनि हुनुपर्छ। हाम्रो लक्ष्य पनि हो। त्यस कारणले गर्दाखेरि हामी अन्त खेलेका राम्रा भएका होइन, एकदम बलियो भएका अनि एकदम के अरे चाहिँ नि राम्रो खेल्नेलाई चाहिँ हामी यहाँ भित्र्याउन चाहँदैनौँ होइन। हाम्रो चाहिँ अत्यन्त भलिबल भनेको नजानेको होस्, पढ्न नपाएको होस्, त्यस्तो बच्चा ट्याक्क यहाँ ल्याउने, पढाउने, खेलाउने, यस्तो खेलाडी उत्पादन गर्ने कि जुन खेलाडीले भोलि वर्ल्डमा रेकर्ड राखोस् कि। अनि म त अवस्था कमजोर थियो, सरले त मलाई पढाउनु ल्याउनु भएको थियो, यसो एक टाइम खेलौँ पनि भन्नुभयो र अब प्लेफुल किड्स, बच्चाहरू स्वभावैले खेल्न रुचाउँछन्, यो पक्का कुरा हो होइन। यदि कोही बच्चा खेल्न रुचाएन भने उसलाई हस्पिटल लगेर चेक गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो उमेरमा यसो खेलाउने पनि खेलाउँदा खेलाउँदै खेलाउँदा खेलाउँदै थाहा नपाइकन चाहिँ नम्बर 1 खेलाडी बनाएर देशको इज्जत राख्ने हाम्रो लक्ष्य छ। यसमा यसरी उहाँहरूले जुन किसिमले हामीलाई चाहिँ आज आएर सहयोग गरिदिनु भयो, उहाँहरूलाई चाहिँ अब पशुपतिनाथले चाहिँ होइन एकदम चाहिँ आशीर्वाद दिउँ, सम्पूर्ण देवी देउरालीले आशीर्वाद दिउँ। अब आज चैते दसैँको विजय दशमीको दिन पनि हो होइन, र चाहिँ दुर्गा भवानी माताको आशीर्वाद पनि ठ्याक्कै इपिएल रमाइलो नेपालमा नि जाओस्, एकदम फर्स्टको। अब हामी जोडिएरै हिँड्न पाऊँ होइन। उहाँहरूले यसरी हामीले पटक पटक सहयोग, भोलि गएर हामीले पनि यति सहयोग गरिसकेपछि केही न केही कन्ट्रिब्युसन दिन्छौँ भनेर खेलाडीहरूलाई अहिले नै सोच्नु पर्यो। अब हामी उहाँ दाईहरूले हामीलाई आएर यसरी सहयोग गर्नुपर्छ, हामीले केही न केही योगदान देशलाई दिनुपर्छ। देशको चाहिँ नि अब देशमा विभिन्न ठाउँमा रहेका अलिकति निमुखा नानी के अरे बहिनीहरूलाई हाम्रो पनि होइन, हामीले 10 रुपियाँ कमायौँ भने 50 पैसा, के अरे चाहिँ 25 पैसा, 1 रुपियाँ छुट्याएर भए पनि हामी केही न केही गर्नुपर्छ भन्ने हामी सबैको आत्मामा आउनु पर्यो भन्दै फेरि पनि धेरै धेरै धन्यवाद दिँदै अब मेरो यो दुई शब्द त भन्न मिलेन होइन, के अरे चाहिँ दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
दुई चार शब्द भन्नु मिल्छ।
नमस्कार।